परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभएको कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित सङ्गति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो। परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित सङ्गति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। एक दिन परमेश्वरले उहाँमाथि अब्राहमले भरोसा र आज्ञा पालन गर्छ कि गर्दैनन् भनी अब्राहमको जाँच गर्नुभयो। उहाँले आफ्नो छोरा लैजाऊ र बलि चढाऊ भनी अब्राहमलाई भन्नुभयो। त्यही एउटै छोराबाट धेरै सन्तानहरू हुनेछन् भनी परमेश्वरले दिनुभएको आज्ञा अब्राहमलाई थाहा भए पनि उहाँले भरोसा गर्यो र आज्ञाकारी भयो। त्यसपछि आफ्नो छोरालाई मारेर बलिदान चढाउनलाई तयारी गरे। अब्राहमले छुरी उठाए, तर परमेश्वरले भन्नुभयो, अब्राहम, त्यस केटालाई केही हानि नगर। म जान्दछु कि तँ मसित डराउँछस्, मेरो आज्ञा मान्नलाई तयारी हुन्छस्। तब अब्राहमले एउटा भेडालाई देखे, त्यसको सिङ अल्झेर बसेको थियो। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। जब परमेश्वरले अब्राहमको छोरोको सट्टा भेडालाई बलि दिन जुटाउनुभयो, तब उहाँले मानिसहरूप्रति ठूलो प्रेम देखाए। उहाँको प्रेम एउटा असल पिताको आफ्नो छोराप्रति देखाइ झैँ थियो। त्यस घटनाबाट मानिसहरूको निम्ति बलि हुनलाई एउटा थुमा प्रबन्ध गरिदिने योजना प्रकट गर्दछ। परमेश्वरले अब्राहमको सन्तानको सट्टामा एउटा पाप रहित व्यक्ति मर्नेछ र पाप र लाजहरू हटाइनेछ भनी अगमवक्ताद्वारा प्रकट गर्नुभयो। यो महान बलिदानद्वारा परमेश्वरसित संगतिमा रहनलाई जसले उहाँमा विश्वास गर्छ उहाँले तिनीहरूको निम्ति बाटो खोल्नुहुनेछ। अगमवक्ताहरूले यस मानिसलाई मसीहा भन्नुभयो। मानिसहरूलाई बचाउन अनि परमेश्वरको नाममा शासन गर्न परमेश्वरले मसीहालाई पठाउनु हुनेछ भनी तिनीहरूले भने। धेरै वर्षपछि उहाँ आउनुभयो। अगमवक्ताले मसीहाले गर्ने कामबारे बताउनु भएको थियो र त्यस्तै भयो। परमेश्वरले मसीहालाई यसरी घोषणा गर्नेछ कि तिमी मेरो पुत्र हौ। अनि अगमवक्ता दाउदले भनेका थिए, मसीहाको परमेश्वरसित नजिकको सम्बन्धको बारेमा वर्णन गर्नलाई अगमवक्ताले उहाँलाई परमेश्वरको पुत्र भनी भन्नुभयो। यशैया अगमवक्ताले भन्नुभयो, एउटा कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ। त्यस छोरालाई इमानुएल भनिनेछ। त्यसको अर्थ हो परमेश्वर हामीहरूसित। अगमवक्ताले मसीहा बेथलेहेममा जन्माउनु हुनेछ भनी भन्नुभयो अनि उहाँ यरूशलेममा राजा झैं गधामाथि चढेर प्रवेश गर्नुहुनेछ। तिनीहरूले यसो पनि लेखे कि उसको नजिकको मित्रले चाँदीको 30 टुक्रा सिक्कामा धोका दिनेछ। अगमवक्ताले भन्नुभयो कि मसीहाले आफ्नो प्राण बलि दिनेछ, तर परमेश्वरले उहाँलाई मृत्युबाट तेस्रो दिनमा जीवित पार्नुहुनेछ। अगमवक्ताले मसीहालाई मानिसको पुत्र भनी भन्नुभयो अनि उहाँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुनेछ र सधैँको निम्ति सारा जातिहरूमाथि अधिकार गर्न परमेश्वरले सुम्पने हुनेछ भनी तिनीहरूले भने। 2000 वर्षभन्दा धेरै अघि एकजना मानिस बस्नुहुन्थ्यो जसको नाउँ येशू थियो। के अगमवक्ताले मसीहाको बारेमा भने झैं उहाँको जीवन पूरा भयो? धर्मशास्त्रमा लेखे झैं यस फिल्मले येशू को हुनुहुन्छ र उहाँले गरेका र भनेका केही कुराहरू देखाउनेछ। यस फिल्ममा एकजना कलाकारले येशूको भूमिका गर्नेछ। त्यहाँ त्यो गर्ने योग्यको कोही पनि छैन, तर येशू ख्रीष्टको जीवनीको बारेमा मानिसहरूले जान्न अनि बुझ्न सकोस् भनेर यो फिल्म तयार गरिएको हो अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष प्राप्त गर्न सक्नुहुनेछ।
प्रिय थियोफिलस, म तिमीलाई हाम्रो माझमा घटेका कुराहरू क्रमैसँग लेखिरहेको छु। तिमीले प्रत्येक कुराको सम्पूर्ण सत्यता जान्न सक्नेछौ। सिजर अगस्टस रोमको सम्राट हुँदा र हेरोद यहुदियाको राजा हुँदा नासरत सहरमा बस्ने कन्या कहाँ परमेश्वरले गाब्रिएल दूत पठाउनुभयो। त्यस कन्याको नाउँ मरियम थियो।
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उनको नाम येशू राख्नु।
यो कसरी हुन सक्छ? म त कन्या नै छु।
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, यसै कारण जो जन्मनुहुनेछ परमेश्वरको पुत्र कहलाइनुहुनेछ र उहाँको राज्यको अन्त कहिल्यै हुने छैन।
मरियम उनकी दिदी एलिसेबा भेट्न यहुदियाको एउटा सहरमा गइन्। उनी पनि अचम्मसँग गर्भवती भएकी थिइन्।
एलिसेबा!
मरियम, बहिनी मरियम, तिमी स्त्रीहरूमा धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हुनुहुन्छ। हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो।
मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाउँदछ। अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्।
नासरतका सबै मानिसहरूले यो जानुन् कि सिजर अगस्टसको जनसङ्ख्या लिनु भने उर्दी छ। गालिल र यहुदियाका बासिन्दाहरू सबैजना नाउँ दर्ता गराउन आफ्ना पिता पुर्खाहरू जन्मेको सहरमा जानुपर्नेछ।
मरियम यहूदियाको बेथलेहेममा आफूलाई मगनी गर्ने युसुफसँग नाउँ लेखाउनले गइन्। उनीहरूले बेथलेहेममा बस्ने ठाउँ पाएनन् र एउटा गोठमा आश्रय लिए।